र आज सिक्किम सरकारलाई पनि एउटा आँखाको अगाडि यति यहाँनिर बिएस पन्त सर एकदमै सुन्दर ठाउँमा एउटा कञ्चनजङ्घा युनिभर्सिटीले एउटा कल्पनादेखि बाहिरको।
डबल बेड, सिङ्गल बेड। हेलो साथीहरू, नमस्ते, राधे राधे हजुरहरू सबैजनालाई। र अहिले चाहिँ म छु मिडल तार्कु साउथ सिक्किममा। अनि यहाँनिर चाहिँ आज Manindra Homestay plus Organic Farming Villa चाहिँ ओपनिङ हुनु गइरहेको छ। र हजुरहरूले देख्न सक्नुहुनेछ यहाँको नजाराहरू कति राम्रो देखिरहेको छ है। कञ्चनजङ्घामा ढकमक्क हिउँ लागिरहेको प्लस फुलहरू ढकमक्क फुलिरहेको। अनि यहाँनिर सानो एउटा बिल्ली पनि, अनि यो बिल्ली चाहिँ रहेछ मान्छेहरूसँग झ्याम्मिने, लुटुपुटु हुने अनि काखमा आएर बस्ने। र यहाँनिर चाहिँ स्विमिङ पुल पनि छ। अनि यो स्विमिङ पुल चाहिँ अलिक मैला मैला देख्दैछ, तर मैला होइन, यो चाहिँ बाहिरको रिफ्लेक्टले गर्दाखेरि चाहिँ यस्तो देखिरहेको। अन्त यहाँबाट देखिने नजाराहरू भन्नुहुन्छ भनेदेखि चाहिँ अति नै राम्रो है, एकदमै सुनसान। अनि यो होमस्टेबाट चाहिँ छर्लङ्ग हजुरहरूले देख्न सक्नुहुन्छ सिक्किममा बनिँदै गरेको कञ्चनजङ्घा युनिभर्सिटी। यो चाहिँ बनिसकिसकेको छ लगभग। हजुरहरूले नजारा त देखिसकिहाल्नु भएको छ, एकदमै दामी छ है। अनि Manindra Homestay plus Organic Farming Villa चाहिँ जस्ट ओपनिङ मात्रै भइरहेको छ, मेन्टेनहरू चाहिँ त्यस्तो राम्रो भएको छैन, अब बिस्तारै बिस्तारै हुनेछ है। र पनि हजुरहरू गएर भिजिट गरेर बस्नु चाहिँ सक्नुहुन्छ अहिले पनि।
नमस्कार हजुरहरू सम्पूर्णमा। आज तपाईँहरूको उद्घोषिकाको काम मलाई सुम्पिनुभयो है, यसैले म तपाईँहरूमा आज उपस्थित भएकी छु। आदरणीय पञ्चायत म्याडम रुद्रकुमारी तिवारीज्यू, उहाँलाई खदा अर्पण गरेर आजको कार्यक्रमको अध्यक्षताको भार सुम्पिदिनुहोस् हुन भन्न म निर्देशन गर्दछु। Retired SC Chandramani Tiwari sir, Bhim Paudel sir, AO Education.
अब एकदमै यस्तो दुःख गरेको छ, राम्रो पाराले चाहिँ चलाउनु एकदम हो।
फर्स्टमा त हाम्रो बडालाई हार्दिक मङ्गलमय शुभकामना इन्टायर फ्यामिलीलाई। अनि अर्ग्यानिक फार्मिङ प्लस होमस्टे राम्रोसँगले चलेर जाओस्, धेरै राम्रो होस् है भन्दै अर्ग्यानिक फार्मिङ प्लस होमस्टेको ओनरसँगै बात मारौँ है त। र हाम्रो बडाले चाहिँ यो अर्ग्यानिक फार्मिङै चाहिँ कसरी सोच्नुभयो?
अब पहिले चाहिँ अब हरेक बाबुआमाको एउटा इच्छा हुन्छ नानीहरूले राम्रो कलेज पाओस्, राम्रो राम्रो एउटा युनिभर्सिटीमा जाने, एउटा सिक्किमबाट जाने धेरै विद्यार्थीहरू छन्। र त्यसमा पनि अब मेरो अब छोरा निश्चल एउटा दिल्ली युनिभर्सिटीमा उसले एडमिसन पाएको थियो र त्यहाँ बाउ छोरा एउटा युनिभर्सिटीमा एडमिसन भएर त्यहाँ जाँदाखेरि चाहिँ अब कहाँको भन्दा एउटा सिक्किम भनिसक्दाखेरि त्यहाँनिर एउटा अर्ग्यानिक स्टेटको विद्यार्थी भनेर त्यहाँ एउटा सुन्दर माहौल खडा भएको थियो। त्यस पछाडि कलेज जाँदाखेरि एउटा अर्ग्यानिक स्टेटको विद्यार्थी हाम्रो स्कुलमा आयो भनेर, कलेजमा आयो भनेर उनीहरू एकदम हर्षित भएको र त्यहाँको प्रोफेसरहरूले पनि यति राम्रो डिल गरेर एउटा अर्ग्यानिक विद्यार्थी भनेर एउटा विश्वलाई नै उहाँले अर्ग्यानिकको कुराहरू प्रशंसा गर्नुभयो। एउटा सिक्किम चाहिँ एउटा अर्ग्यानिक स्टेटले एउटा विश्व प्रसिद्ध छ भन्ने कुराहरूले गर्दाखेरि मलाई त्यहाँदेखि फर्केर आएर एउटा अर्ग्यानिक फार्मिङ गरेर एउटा टुरिज्मसँग जोडेर त्यसलाई चलाउने एउटा इच्छा थियो। र आफ्नो खेतमा अब कामहरू गर्दै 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 जाँदाखेरि पछाडि अलिकति कति कुराहरूको समस्या भयो र अब त्यो समस्यालाई सबै समाधान गर्दै गर्दै हाम्रो एकजना डम्बर सिंह तिवारीले मेरो खेतको सिमानामा एउटा ठुलो फार्म हाउस उहाँले बनाउनु भएको थियो, महेन्द्र फार्म भिल्ला।
र उहाँ त्यो कन्स्ट्रक्सन गरेर उहाँले चलाउँदै जाँदाखेरि उहाँ बित्नुभयो। त्यस पछाडि त्यो चलाउने मान्छे भएन। अब गुरुआमाले चलाउनु हुँदै थियो, पछाडि फेरि बन्द भयो। फेरि गुरुआमाले मलाई बोलाएर अब तिम्रो एउटा अर्ग्यानिक फार्मिङसँग पनि यसलाई जोडेर एउटा टुरिज्मलाई जोड, यो सेटहरू तिमीले चलाऊ, एउटा टुरिस्टहरूलाई पनि अर्ग्यानिक हेर्ने इच्छा हुन्छ, बाहिरबाट आउँछ, एउटा तिमी तार्कुको एउटा नाम रहन्छ, एउटा अर्ग्यानिक स्टेट, एउटा विश्वको एउटा टुरिस्टहरू आउने, भारतमा धेरै राज्यहरू छ एउटा अर्ग्यानिकलाई मन पराएर अर्ग्यानिकको विषयमा अध्ययन गर्ने पढ्ने नानीहरू कलेजदेखि लिएर सबै कुराले एउटा सुन्दर माहौल खडा हुन्छ कि भन्ने एउटा आशाले हो एउटा अर्ग्यानिक हामीहरूले फार्मिङ सुरु गऱ्यौँ। र अब हाम्रो होमस्टे पनि आजदेखि अब सुरु गऱ्यौँ। र आज एकदमै मलाई चाहिँ एउटा हृदयमै खुसी, 3 वर्षको मेहनत पछाडि आफ्नो एउटा छोराछोरीको एउटा सल्लाह अनुसारले यसलाई कसरी अगाडि लाने भन्ने कुरा त मेन एउटा घर सल्लाह हुन्छ हो कि। अब छोरी एसएमआइटीमा पिएचडी गर्दैछ केमिस्ट्रीमा, अर्ग्यानिक केमिस्ट्रीमा भने हाम्रो अब दुईजना काका बडाको नानीहरू पनि हो कि दाजु भाइको अब परिवारै हामी टोटलै छौँ। र यसलाई अब जसरी पनि एउटा अगाडि बढाउनुको लागि एउटा हामी एउटा परिवार नै लागि परेर एउटा घरदेखि थालनी गरेर यसलाई एउटा विश्वसम्म लाने हो कि, एउटा सिक्किमको नाम उज्जवल गर्ने हो कि, एउटा भविष्य सोचेर आजदेखि हामीहरूले यसलाई ओपनिङ गऱ्यौँ। र आज तार्कु तनक जिपियुलाई म यही भन्न चाहन्छु, एउटा सानो सोचले एउटा विचारले एउटा उत्पन्न भएर एउटा खेत खलिहानबाट एउटा अर्ग्यानिक फार्म सुरु भयो भने भोलिको दिनमा सिक्किममा धेरै टुरिज्महरूले पनि एउटा अर्ग्यानिक फार्म गरेर भारतमा विदेशमा रहने टुरिस्टहरूले पनि एउटा अर्ग्यानिकको विषयमा जान्ने हो कि, अर्ग्यानिक खानाहरू कस्तो हुन्छ, अर्ग्यानिक कसरी फल्छ भन्ने कुराहरूलाई एउटा रिसर्च गर्न आउन सक्ने। अहिले त अब क्लास 6-7 मा अर्ग्यानिकको च्याप्टर पढाइन्छ, ती नानीहरूले एउटा प्र्याक्टिकल गर्ने ठाउँ छैन। त्यो प्र्याक्टिकल गर्ने ठाउँ पनि हामीहरूले एउटा परिवारको सल्लाह अनुसारले अब यहाँदेखि उता नानीहरू कोही स्कुलले एउटा अर्ग्यानिक खेती विषयमा अध्ययन गरेर एउटा खेती हेर्ने एउटा हामीहरूले एउटा यहाँनिर एउटा महल खडा गरेको छौँ। र एकदमै ठुलो अब यो दुईवटा जमिन गरेर हाम्रोमा 5 एकड जमिन छ, 5 एकड जमिनमा हामी खेती गर्ने। र आज हरेक जिपियुमा पनि एउटा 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 अर्ग्यानिक फार्मिङ हुनुपर्ने हो कि, त्यहाँ नानीहरूले केही सिक्नुपर्ने। हरेक जिपियुमा आज क्लास 10-12 को स्कुलहरू छ, एउटा कृषि सम्बन्धी नानीहरू विद्यार्थीहरू छन्। र त्यस्तै विचारहरूले यसलाई जति सक्दो तपाईँहरूको एउटा सहयोग चाहिन्छ, यसलाई लाइक सेयर गरेर एउटा सिक्किमभरि एउटा जिपियुमा पनि यो काम थालनी भए अति नै राम्रो हुने, एउटा विश्वले नै चिन्ने, एउटा सिक्किम त एउटा कञ्चनजङ्घा युनिभर्सिटी एकदमै नजिकमा हो कि, एकदमै राम्रो लोकेसनमा बनिँदैछ। र एउटा कञ्चनजङ्घा युनिभर्सिटीको नजिकमा हामीले सुरु गरेको छ। एउटा कञ्चनजङ्घा जस्तो एउटा पवित्र नामले सजिएको कञ्चनजङ्घाको युनिभर्सिटीको छेउबाट हामीहरूले यो अर्ग्यानिक फार्मिङ सुरु गरेको छ। र सिक्किम सरकारलाई पनि एउटा हामीहरूलाई कञ्चनजङ्घा युनिभर्सिटी दिएकोमा सिक्किम सरकारलाई पनि बहुत बहुत धन्यवाद। र एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टलाई पनि धेरै धेरै आशा राख्दै उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद जनाउँदै उहाँहरूले पनि धेरै सपोर्ट दिनुभएको छ भन्दै आजलाई तपाईँहरू माझमा बिदा लिन्छु। यहाँनिर एउटा पिकनिक स्पोट बनाएको, एकदमै जग्गा लोकेसन राम्रो छ यसलाई।
यो डल्लै हो?
डल्लै यो पर अलिकति एउटा खोर्सानी लागेको छ यो साल चाहिँ, अब आगामी चाहिँ डल्लै बनाउने, यसलाई अलिकति कन्स्ट्रक्सनमै छ यो।
हजुर।
यसलाई चाहिँ अब अलिकति एउटा क्या हो बुद्धिजीवी मान्छेहरूसँग सरसल्लाह लिएर एउटा राम्रो डिजाइनमा एउटा पिकनिक हो कि।
हजुर, स्पोट।
मलाई चाहिँ अति नै खुसी लाग्छ, एउटा आँखाको अगाडि हो कि छर्लङ्ग कञ्चनजङ्घा युनिभर्सिटी हो कि, यति सुन्दरता आज हामीले एउटा सिक्किमको नाम कञ्चनजङ्घा भनेको त सिक्किमकै एउटा गौरव हो।
हजुर। हजुर, हो नि।
हो कि हामीले एउटा कञ्चनजङ्घा युनिभर्सिटी पायौँ भने एकदम आँखाको अगाडि हो कि सुन्दरता, अति सुन्दरता कञ्चनजङ्घा युनिभर्सिटीको एउटा दृश्यलाई हो कि छर्लङ्ग देख्ने ठाउँमा हामीले एउटा अति नै सुन्दर ठाउँमा हामीले एउटा पिकनिक स्पोटहरू हामी बनाउँदैछौँ। र हामीले अब यो विन्टरमा चाहिँ यसलाई हामी एकदमै राम्रो प्रकारले यसलाई सञ्चालनमा ल्याएर हामीले एउटा क्या नयाँ जेनेरेसनको नानीहरूलाई एउटा पिकनिक खाने ठाउँहरू हो कि स्विमिङ पुल, होमस्टे इत्यादि हामीले एउटा राम्रो प्रकारले फेसिलिटी दिने।
हजुर।
र एकदमै अब यता मुनितिर अघि अब अर्ग्यानिक फार्मिङ हो कि आज एउटा यति सुन्दरता जमिनलाई एउटा सदुपयोग गरेर एउटा हो कि यसले एउटा विश्वलाई नै यहाँबाट सन्देश जान्छ हो कि हामी एउटा organic farming, picnic spot, tourism, swimming pool, एउटा नेपाली गोर्खाली हाउस हो कि त्यो एकदमै हामीले राम्रो ढाँचामा हो कि एउटा हामीले कन्स्ट्रक्सन गर्दैछौँ। र आज सिक्किम सरकारलाई पनि एउटा आँखाको अगाडि यति सुन्दर युनिभर्सिटी हाम्रो माझमा दिनुभयो तिमी तार्कुलाई, अब सरकारलाई पनि बहुत बहुत धन्यवाद।
हो कि यहाँनिर बिएस पन्त सर हो कि उहाँको कोसिसले अब हाम्रो मुख्यमन्त्री पिएस गोले सरलाई त कोटी कोटी धन्यवाद। यति राम्रो जग्गामा एउटा सिक्किममै एकदमै सुन्दर ठाउँमा एउटा कञ्चनजङ्घा युनिभर्सिटीले बास गर्नु भन्ने कुरा त आज तिमी नामथिङले नसोचेको हो कि एउटा कल्पनादेखि बाहिरको कुरा पनि एउटा हुँदो रहेछ भन्ने एउटा हामीहरूको आँखाको अगाडि है प्रसन्न छ।
र अब चाहिँ म हजुरहरूलाई मनिन्द्र होमस्टेको रुमहरू टुर गराउने छु। हेरौँ है त साथीहरू, के कस्तो छ। मनिन्द्र होमस्टे चाहिँ कस्तो खालको हो भनेदेखि चाहिँ नि, जसलाई चाहिँ एकदम पिस चाहिएको हुन्छ नि, उहाँहरूको लागि चाहिँ एकदमै पर्फेक्ट रहेको छ यो होमस्टे चाहिँ। यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। आजको मेरो भिडियो यति नै। राधे राधे हजुरहरू सबैजनालाई।